दर्शक नमस्कार, डे 35 सब ठिक छ। टियु क्रिकेट मैदानमा निर्माणको गति तीव्र भइरहेको छ, काम भइरहेको छ, धमाधम भइरहेको अवस्था छ। आज निकै धेरै सङ्ख्यामा कामदारहरू खटिरहनु भएको छ, प्राविधिकहरूले त्यही अनुसारको नापो गरिरहनु भएको छ र आज हामी टियु क्रिकेट मैदानको विशेष अपडेट लिएर उपस्थित भएका छौँ। यो 35औँ दिनको शुभारम्भको यो भिडियो सामग्रीमा यहाँ नियमित जसो के कसरी प्रस्तुत भइरहेको छ त्यो विषय जानकारी प्राप्त गर्नुहुनेछ भने आज हामीले फ्लडलाइट र प्यारापिटतर्फ निर्माण कम्पनीको तर्फबाट छुट्टा छुट्टै कुराकानी गरेका छौँ। तपाईँहरूलाई यो अपडेट हामी आज चाहिँ प्याराफिटतर्फको कुराकानी हामीले भरत गिरी सरसँग गरेको कुराकानी केही बेरपछि अपलोड गर्नेछौँ र अर्को अपडेट भनेको तपाईँहरूलाई सुनिल शाह जो चाहिँ फ्लडलाइटतर्फको म्यानेजर हुनुहुन्छ उहाँसँग कुराकानी गरेका छौँ। छुट्टा छुट्टै भिडियो सामग्री रहेको छ र यसलाई हामीले छुट्टा छुट्टै समयमा अपलोड गर्नेछौँ। कृपया हामीलाई हेरिरहनुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यहाँको विशेष अपडेटका लागि हामीसँगै रहनुहोला। हामी सबै तपाईँहरूका प्रश्नहरू सोध्ने कोसिस गरिरहेका छौँ। लागौँ 23,000 स्क्वायर फिटतर्फ कसरी काम भइरहेको छ भन्ने विषयतर्फ। र मैदानमा यहाँ देख्न सकिन्छ यो जुन तरिकाले काम भइरहेको छ, भित्तोतर्फ अलिकति हाइटी धेरै नै हुने हुन्छ, त्यसभन्दा अगाडि बिस्तारै स्लोप रहँदै काम भइरहेको अवस्था रहेको छ र यहाँ चाहिँ यसरी रडका कामहरू धमाधम भइरहेको अवस्था रहेको छ, जहाँको गतिविधिलाई हामीले नियमित जसो अपडेट गर्दै गर्दा यहाँ चाहिँ आज हामी पुग्दा निकै बाक्लो सङ्ख्यामा कामदारहरू खटिरहनु भएको अवस्था रहेको छ। 23,000 स्क्वायर फिटको काम अलिकति स्लो भएको हो कि जस्तो देखिन्थ्यो, तर आज हेर्दा कामदारको सङ्ख्या अत्याधिक मात्रामा खटिएको अवस्था रहेको छ। चारैतिर कुनै पनि काम नरोकिकन यो रडको कामहरू पनि तीव्र गतिले भइरहेको छ। वालको कामहरू लगभग समापन नजिक पुगेको अवस्था र त्यहाँ चाहिँ बनाउनु पर्ने कोलमहरूका कुराहरू पनि रहेका छन्, ती कामले तीव्रता पाइरहेको अवस्था रहेको छ र माथिल्लो लेयरमा पुग्दा यसरी चाहिँ काम तीव्र गतिले भइरहेको अवस्था देख्न सकिन्छ र कुनै पनि यो रडका कामहरू नरोकिकन तीव्र गतिले काम भइरहेको छ। यसरी यहाँ कामदारहरूले काम गरिरहनु भएको अवस्था रहेको छ र यो चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको अवस्था रहेको छ। जुन तपाईँहरूले सोध्दै आउनुभएको छ इँटाको विषयमा, इँटाको गुणस्तरको विषयमा प्रश्न गरिरहनु भएको थियो धेरैजनाले। यो विषयमा हामीले प्रश्न आज हामीले सम्बन्धित निकायलाई नै सोधेका छौँ, के कमजोर अथवा गुणस्तरहीन इँटाहरूको प्रयोग भएको हो त, के गुणस्तरहीन रडहरूको प्रयोग भएको छ त भन्ने विषयको प्रश्न हामीले सम्बन्धित पक्षलाई नै सोधेका छौँ। उहाँहरूले दिएको जानकारी तपाईँहरूले भिडियो मार्फत नै हेर्न सक्नुहुनेछ र तपाईँहरूको प्रारम्भिक जानकारीका लागि चाहिँ यो चाहिँ एक नम्बरकै इँटा प्रयोग गरेर यहाँ जुन मापदण्ड छ, जो एस्टिमेट गरिएको छ, जुन तरिकाको चाहिँ यहाँ डिपिआरमा उल्लेख भएको छ त्यही अनुसार नै काम भइरहेको र यसमा चाहिँ गुणस्तरमा चाहिँ कुनै पनि कम्प्रोमाइज नगरेको भन्ने विषय आशयको सम्पूर्ण संवादहरू प्रस्तुत गर्नुभएको छ हामीलाई भरत गिरी सरले। त्यो सुन्न सक्नुहुनेछ। हामी त्यसका लागि छुट्टै भिडियो अपलोड गरेका छौँ, हेर्नुहोला, गर्नेछौँ। र यो तपाईँहरूको जानकारीका लागि यहाँ यसरी तीव्र गतिले काम भइरहेको अवस्था रहेको छ र यो चाहिँ अब छिट्टै यो पुरिनेछ। बिचमा चारपाटे देख्न सक्नुहुनेछ, यहाँ चाहिँ केही संरचना चाहिँ बन्नेछ, त्यसका लागि तपाईँले कुर्नुपर्नेछ र धेरै विषय पनि यसमा तपाईँहरूका जानकारीका लागि पाइ पनि सक्नुभएको छ। यहाँ चाहिँ लिफ्टका काम पनि हुनेछ र त्यसका लागि यो संरचना कोलमका कामहरू पनि त्यही अनुसार अहिले नै उठिसकेको अवस्था रहेको छ र यो कामले यसरी परबाट पुरिँदै पुरिँदै यो फिलिङका कामहरूले पनि तीव्रता पाइरहेको अवस्था देख्न सक्नुहुनेछ। यसबारे विशेष संवाद हामीले गरेका नै छौँ, हामीले तपाईँलाई जानकारी गराएका नै छौँ। यो भिआइपी बक्स पनि हो, यो भिआइपी क्षेत्र भनेर बुझ्दा पनि हुन्छ। यो तरिकाले यहाँ काम भइरहेको छ। तपाईँहरूलाई जानकारीका लागि अब भित्रको एक लाइन मात्र बाँकी रहेको अवस्था छ र त्यो बिचको पनि लाइन बनाइनेछ। त्यहाँ चाहिँ अहिले इँटा सार्न लिएर हिँड्नलाई अलिकति सकस हुने हुँदा बिचमा जुन तरिकाले देख्न सक्नुहुन्छ ग्याप जस्तो देखिन्छ, त्यहाँ पनि वाल लाग्ने अवस्था छ, जसलाई चाहिँ अलि पछि जो काम उता सम्पन्न भइसक्छ त्यसपछि बिस्तारै भरिँदै भरिँदै आउने अवस्था रहेको छ र यसरी काम अहिले यसरी भइरहेको तपाईँहरूले देखिरहनु भएको छ 35 दिनमा। र यो कामलाई हामीले जुन गतिमा भइरहेको छ देख्न सक्नुहुनेछ, कति मजदुर आज खस्किनु भएको छ भन्ने विषय। यति धेरै मजदुर आजसम्म हामीले भिडियो सामग्रीमा देखाउन पाएका थिएनौँ, वाइडली देखाउन पाइरहेका छौँ र कामदारको सङ्ख्या यहाँ थपिएको अवस्था रहेको छ। त्यही अनुसार चाहिँ काम पनि तीव्र गतिले भइरहेको छ। Column by column, step by step, जुन एउटा रुम बाई रुमै काम भइरहेको अवस्था तपाईँहरूले देख्न सक्नुहुनेछ र यसरी चाहिँ एकदमै धेरै सङ्ख्यामा यहाँ कामदारहरू खटिनु भएको अवस्था रहेको छ। एकतिर मात्र होइन, सबैतिर काम गर्नुपर्ने अवस्था छ, जहाँ चाहिँ यसरी कामदारहरूले फर्माको काम पनि छुट्टै गर्नुपर्नेछ, रडको काम पनि छुट्टै गर्नुपर्नेछ, त्यो घोल बनाउने काम छुट्टै गर्नुपर्नेछ, इँटा लगाउने काम छुट्टै गर्नुपर्नेछ, रड बन्ने काम छुट्टै गर्नुपर्नेछ। एकदमै धेरै नै जुन तरिकाले राखिएको थियो, अब यहाँ स्पिड बढाइएको छ। तीव्र गतिमा काम गर्ने वातावरण यहाँ बनेको छ र त्यो काम भइरहेको अवस्था पनि हामी देख्न सक्छौँ। र अबको 10 दिनपछि चाहिँ यसले छुट्टै आकार लिनेछ, छुट्टै यसको चाहिँ स्वरूप रहनेछ भनेर हामीलाई जानकारी पनि प्राप्त रहेको अवस्था रहेको छ। र यहाँ देख्न सक्नुहुनेछ, यहाँ जुन पहिलो लेयर।
छ, त्यहाँ चाहिँ पुरिँदै आएको अवस्था छ। पहिलो पछि दोस्रो, तेस्रो यसरी माटो पुरिने अवस्था रहेको छ र त्यहाँको कामलाई तीव्रता दिँदै एउटा आकार लिनेछ र बिस्तारै स्लोपको आकारमा हुँदै भित्री संरचना अहिले खाली रहनेछ। त्यहाँ कसरी काम गरिन्छ भन्ने विषय अहिले खुल्लाइएको छैन, बिस्तारै खुलाउँला। र यो तपाईँलाई अर्को महत्त्वपूर्ण दृश्य, तपाईँहरूले तीनवटा यहाँ यो डोजरहरू चलेको देख्न सक्नुहुनेछ र यहाँ चाहिँ यो ओरेन्ज कलरको अर्को एउटा नयाँ मेसिन थपिएको छ आजको दिनमा र यो चौथो लेयरका लागि काम भइरहेको छ। पहिलो लेयरको काम समाप्त भएको छ, दोस्रो लेयरको कामलाई पूर्णता पाइसकेको अवस्थामा अब तेस्रो लेयरले चाहिँ काम समापन नजिक पुग्दा चौथो लेयरको काम यता तर्फबाट यो टावर क्षेत्रबाट शुभारम्भ भइसकेको छ। तिनटाले यो लेयर बनाउनेछ भनेको पहिलो, दोस्रो, तेस्रो, चौथो लेयरसम्म काम हुनेछ। प्रोटेक्सन पाइलिङ अगाडिसम्मको लेयर बन्ने अवस्था रहेको छ र त्यसका लागि भुइँमा पनि अब फुटिङ गर्नका लागि खारेर अगाडि बढाउने काम शुभारम्भ भएको छ। अर्को एउटा महत्त्वपूर्ण जानकारी हो आजको लागि। र पहिलो, दोस्रो र त्यस पहिलो र दोस्रो काम पूर्ण रूपले सम्पन्न भइसकेको अवस्थामा दोस्रो लेयरमा चाहिँ जुन तरिकाले वाल लगाइएको थियो पहिलो लेयरमा, दोस्रो लेयरमा चाहिँ वाल बन्ने छैन तपाईँहरूको जानकारीका लागि। र तेस्रो लेयरमा र चौथो लेयरमा चाहिँ यसरी वाल बनाइनेछ। दोस्रो लेयरमा चाहिँ जुन स्लोप बनाइनेछ त्यसकै कारण चाहिँ अलिकति वाल राख्न नमिल्ने हुँदा नबनाइने भनेर जानकारी प्राप्त भएको छ। र पहिलोमा जुन वाल बनाइसकेपछि दोस्रोमा नबनाइने र तेस्रोबाट सुरु हुने, चौथोमा बन्ने हुँदा अब दोस्रोमा त्यति काम छैन, तेस्रोमा काम अगाडि बढिसकेको अवस्था रहेको छ। र वाल नबनाउने कुरा चाहिँ यसको डिजाइन अनुसार नै भएको हामीलाई जानकारी प्राप्त भएको छ। यहाँ पनि यही सङ्ख्यामा कामदारहरू खटिरहनु भएको अवस्था रहेको छ, देख्न सक्नुहुनेछ। इँटा बिछ्याउने कामहरू भइरहेको अवस्था रहेको छ। यहाँ चाहिँ सोलिङका कामहरू अगाडि बढिरहेको छ। यो तेस्रो नम्बरको हो। दोस्रो नम्बरको काम सम्पन्न भइसकेको अवस्थामा यहाँ थितेर कम्प्रेस गर्ने काम पनि भइरहेको छ। यो दोस्रो नम्बरको पल्लो क्षेत्रबाट पनि त्यो थितथात गरेर त्यसलाई छोडिने काम पनि भएको छ। कम्तीमा त्यसले चाहिँ अलिकति टाइम पनि राख्नुपर्ने हुँदो रहेछ। र यो जुन डोजर चलिरहेको छ, यो जुन जेसिबीहरू चलिरहेको अवस्था रहेको छ, मेसिनहरू यहाँ चाहिँ फरक फरक कम्पनीका छन्। जेसिबी भन्दा एउटै कम्पनीको नाम मात्र हुनसक्छ। हुन्डाईको चलिरहेको छ, उता टाटाको चलिरहेको छ, कोबेलको चलिरहेको छ। मेसिनहरू तीनवटा छ र यो ओरेन्ज कलरको नयाँ थपिएको अवस्था पनि रहेको छ। थोरै बेर तपाईँलाई यहाँ फ्लडलाइटतर्फ ध्यान आकर्षण गराउन चाहन्छौँ र आज चाहिँ हामी फ्लडलाइटको छुट्टै कुराकानी गरेका कारण धेरै इन्फर्मेसन छैन। हिजोदेखि अस्तिदेखि नै हामीले यहाँ यो टेस्टिङका कामहरू भइरहेको छ। 10 तारिकसम्म रहनेछ यो भनेर हामीलाई जानकारी प्राप्त छ। यसको बारेमा छुट्टै कुराकानी गरेका छौँ, के के भइरहेको छ, कसरी काम भइरहेको छ र देखिने काम यहाँ बाहेक अन्त प्रोटेक्सन पाइलिङ यो जुन फ्लडलाइट छ त्यहाँ नभएका कारण धेरै इन्फर्मेसन यसमा समावेश गरेका छैनौँ र यतातर्फ नै ध्यान आकर्षण गराउन चाहन्छौँ। हेर्नुहोला कसरी काम भइरहेको छ, एकदमै तीव्र गतिले काम भइरहेको छ। अब भोलिदेखि र आजदेखि पनि यहाँ टाइम कार्ड लागू भएको छ। जो खिच्न जाँदै हुनुहुन्छ, तपाईँलाई खिच्न जाने सोचमा हुनुहुन्छ र हाम्रो भिडियो सामग्री हेर्दै हुनुहुन्छ भने यहाँ चाहिँ तपाईँले बिहान 7 बजेदेखि 6 बजेदेखि 7 बजेसम्म र बेलुका चाहिँ 5 बजेदेखि 6 बजेसम्मलाई टाइम कार्ड लागू भएको छ यहाँ खिच्न जानका लागि। र यसले गर्दा टाइममा काम गराइमा अलिकति अप्ठ्यारो पनि परिरहेको हुँदा चाहिँ यो विषय छ। रुख हेर्नुहोला, रुख काटिएको छैन। रुखको बारेमा हामीले छुट्टै कुराकानी गरेका छौँ, के छ काम गराएको अप्ठ्यारो सजिलो भन्ने विषयमा यो विषयबारे आज छुट्टै कुराकानी गरेका छौँ। त्यहाँबाट पनि इन्फर्मेसन प्राप्त गर्न सक्नुहुनेछ। आफू खुसी काट्न नि नमिल्ने र नकाट्दा नि अहिले अप्ठ्यारो नपर्ने भन्ने आशयको जवाफ प्राप्त भएको यो अवस्था रहेको छ। र यो चाहिँ निकै सेन्सिटिभ विषय पनि हो, रुख कटानको विषय। भोलि आफू खुसी काट्यो भने समस्या पर्ला, तैपनि कामलाई चाहिँ नरोकिने तरिकाले काम भइरहेको छ। हेर्नु होला, क्लोजली यो दृश्य पनि देख्न सक्नुहुनेछ। काम प्रोटेक्सन पाइलिङको मुखैमा परेको छ, तर पनि अहिले काम चाहिँ नरोकेको अवस्था छ र यसरी डोब लगाएर अलमोस्ट सकिने क्रममा रहेको छ। अब धेरै काम बाँकी नरहेको अवस्था यहाँ देख्न सकिन्छ र यसरी डोब लगाएर अन्तिम अन्तिम चरणमा प्रोटेक्सन पाइलिङ पुगेको छ र यो क्षेत्रमा यसरी प्रोटेक्सन पाइलिङ हालेपछि पल्लो क्षेत्रमा भने बाँकी रहेको अवस्था रहेको छ। र तपाईँहरूले माग्नु भएको भिडियो थियो, वाइडली हेर्न पाए कस्तो हुन्थ्यो भन्ने तरिकाले वाइडली चाहिँ हामी अहिले जुन बनेको अस्थायी संरचना रहेको छ त्यसको छतमा भन्दा ठ्याक्कै अगाडिपट्टि बसेर हामीले खिचेको एक सर्ट भिडियो हेर्नु होला। यसरी काम चाहिँ चारैतिर फ्लडलाइटतर्फ 23,000तिर 60,000तिर र प्रोटेक्सन पाइलिङका कामहरूतर्फ यसरी काम भइरहेको अवस्था रहेको छ। त्यति बेला हामी पुग्दा महिलाहरू अलिकति महिला खेलाडीहरू अभ्यासरत पनि हुनुहुन्थ्यो। आज हामीले छोटो भिडियो बनाएका छौँ, यसरी काम भइरहेको अवस्थाको दृश्य तपाईँलाई पेस गरेका छौँ। कुराकानी लामो रहेको छ, लामो हुनाले विस्तृत इन्फर्मेसनवाला कुराकानी रहेको छ। प्याराफिटतर्फ छुट्टै र फ्लडलाइटतर्फ छुट्टै छुट्टै कुराकानी हामीले गरेका छौँ। हेर्न नभुल्नुहोला। हाम्रो भिडियो कस्तो लाग्दैछ सब्सक्राइब गर्न नभुल्नुहोला। हामी नियमित रूपमा अपडेट दिने क्रममा रहेका छौँ र टाइम कार्डले गर्दा अलिकति धेर थोर ढिला चाँडो हुनसक्छ, तर पनि हामी इन्फर्मेसन तपाईँहरूलाई दिने नै छौँ, दिने कोसिस गरिरहेका छौँ र यसरी धमाधम काम भइरहेको अवस्था रहेको छ। हामी अर्को अपडेट फेरि 36औँ दिनमा लिएर आउने नै छौँ। को को पर्खाइमा हुनुहुन्छ हामीलाई कमेन्ट गर्न नभुल्नुहोला, प्रश्न छन् भने राख्न नभुल्नुहोला। अहिले बिदा हुन्छौँ, नमस्कार।